योगेन्द्र भट्ट दाईको र उहाँको आमाको पोडकास्ट हेरेको हिजो होइन, कस्तो मन छोयो, कस्तो इमोसनल पनि भइन्छ होइन। लाइक आँसु आएको पनि पत्तो पनि पाइन्न होइन। लाइक कस्तो कस्तो माया लाग्छ कि होइन, उहाँको आमाको माया लाग्छ। लाइक मैले यसरी सपोर्ट गर्नुपर्ने पनि कारण किन भन्दाखेरि चाहिँ उहाँको आमा पनि त एउटा नारी त हुने होइन। अर्को नारीलाई जो नारीले घर व्यवहार बिगारेको छ, जो नारीले आफ्नो श्रीमानलाई बिर्सेको छ होइन, उसको परिश्रम मेहनत बिर्सिन्छ, उसको समय खेर फालिदिन्छ, त्यो नारीलाई सपोर्ट गर्दा गर्दै तिमीहरू जस्ता व्यक्तिहरूले चाहिँ घरमा भएको आमा एउटा नारीलाई पनि तिमीहरूले हुन्छ नि अन्याय गरेका छौ कि। तिमीहरू जस्ता व्यक्तिहरूले यो पनि कति नबिर्सिनु, तिमीहरू जस्ता व्यक्तिले अन्याय गरेका त छौ नि। जो गल्ती गरेको महिलालाई सपोर्ट गर्नुपर्ने किन, के कारण छ? लाइक कस्तो उहाँको आमाले कस्तो भन्नुहुन्छ नि, जो योगेन्द्र भट्ट दाईको आमाले कस्तो भन्नुहुन्छ कि लाइक 17 वर्ष लाग्यो होइन त्यो पैसा सेभ गर्न, 17 वर्षको सङ्घर्ष, काठमाडौँमा त्यत्रो 17 वर्ष सङ्घर्ष गर्नुभयो होइन, एक एक पैसा चटपटे बेचेर अरूको फोहोर फालेर एक एक सङ्घर्ष मेहनत परिश्रम गरेर त्यो पैसा सेभ गर्नुभएको थियो। त्यो पैसा कमाउन अझै उहाँलाई 17 वर्ष लाग्छ। लाइक कस्तो टु बी अनेस्ट होइन, लाइक कस्तो कस्तो भावुक नै भइन्छ होइन त्यो पोडकास्ट हेर्दाखेरि। लाइक उहाँ पनि कस्तो भावुक पनि हुनुभयो, उहाँ पनि रुनुभयो, लाइक कस्तो नराम्रो लाग्यो टु बी अनेस्ट। लाइक यस्तो कस्तो एउटा आमालाई रुवाए कि त्यो केटीले होइन, त्यसलाई स्योर पाप लाग्छ। लाइक कस्तो अनि यो रश्मि आफै भागेर आएको, आफै भागेर आएको। यो रश्मिले कतिजना मान्छेलाई थाङ्नामा सुताएकी छे। तिमीहरू त जसले चाहिँ रश्मिलाई सपोर्ट गरेका छौ नि, यो रश्मिले तिमीहरूलाई थाङ्नामा त सुताकी नै छ, तिमीहरूलाई यस्तो बौला पागल बनाएकी छ फेक फेक कुराहरू भनेर होइन, तिमीहरूलाई थाङ्नामा सुताएकी छे। तिमीहरूले गलत गरेको केटीलाई तिमीहरूले सपोर्ट गर्छौ किन? चोरले चोरलाई नै सपोर्ट गर्छ, पुलिसले पुलिसलाई नै सपोर्ट गर्छ। जसले यो रश्मिलाई सपोर्ट गरेका छौ होइन, सबै कुरा थाहा पाएर त्यत्रो अन्याय कसलाई भएको छ भन्ने कुरा छरपष्ट छ त होइन र? सत्य मान्छे नि जुनसुकै अवस्थामा पनि बोल्छ कि यदि त्यो व्यक्ति सत्य छ भने जुनसुकै परिस्थिति, जुनसुकै सिचुएसन होस् होइन, त्यो जतासुकै होस् त्यो मान्छे बोल्छ, किनकि ऊ सत्य छ नि त होइन। झुटो मान्छे केही बोल्न सक्दैन, जसले गलत गरेको हुन्छ त्यसले केही बोल्न सक्दै सक्दैन, सक्दैन। तिमीहरूको दिमागमा अझै घैँटोमा घाम लागेन? अनि यो व्यक्तिहरू जसले रश्मिलाई सपोर्ट गरेका छौ होइन, सपोर्ट गरेका छौ, अझ के भन्छौ, सपोर्ट गरेका छौ नि तिमीहरूले किन त्यसलाई सपोर्ट गरेका छौ? कस्तो व्यक्तिले सपोर्ट गर्छ त्यो व्यक्तिलाई भन्दाखेरि जसले अरू केटासँग आफ्नो हस्बेन्ड हुँदा हुँदा अरू केटासँग त्यस्तो त्यस्तो खालको सम्बन्ध, केटा चार्ने, यस्तो गर्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्तो केटालाई सपोर्ट गर्छन् क्या। तिमीहरूले गर्छौ त्यस्तो? सत्य देख्न तिमीहरूको आँखाले देख्न सकेन? को सही र को गलत भनेर छुट्याउन सकेनौ तिमीहरूले? अचम्म छ यार। तिमीहरूले एउटा छोरी, जो छोरी मान्छे गलत छ त्यो गलत छोरी मान्छेलाई सपोर्ट गर्दा गर्दै तिमीहरूले एउटा घरमा भएको आमा, उनी पनि त एउटा छोरी हुन् होइन, त्यो आमालाई तिमीहरूले अन्याय गरेका छौ। तिमीहरूलाई यसको पाप अवश्य लाग्नेछ। तिमीहरूले त्यो पोडकास्ट हेरेका छौ? कस्तो भन्नुहुन्छ होइन योगेन्द्र भट्ट दाईको आमाले, लाइक छोरो मऱ्यो भने हामी नि विष खाएर मर्छौँ। लाइक कस्तो आमा भनेको आमा नै हुन् क्या। लाइक आमाले आफ्नो सन्तानलाई कति माया गर्छिन् क्या होइन। रश्मि मैले खके खुक खुक जा गएर गएको। रश्मि सिधा कुरा जनतासँग न्युज सी।
रश्मि, रश्मि, चराउन जा खेतबारीमा खसे। तँलाई ठडेउली, बिहे गरेकी होस् कि व्यापार गरेकी होस्? ए, बिहे हो कि व्यापार हो? केटालाई केटासँग बिहे गर, उसको पैसा मोज मस्ती गर, होइन? त्यसपछि उसको मेहनतको पैसा उडाइदेऊ, उसको पैसाले अमेरिका पुग्यो, उसलाई डिभोर्स दियो। अब के के कर्णमा के के काण्ड गरेकी होस् भन्ने थाहा नै छ, होइन? त्यसपछि अंश चाहियो। अब उसको अंशमा चाहिँ मोज मस्ती गर्न पल्के के त लाज शरम लागेन? अर्काको धन सम्पत्ति चाहियो अरे। ए यताबाट लैजा तेरो अंश, ए यता यता हेर त, लाज नपचे कि यो त व्यापार पो गर्दो रहेछ। कतिजनासँग व्यापार गर्ने सोचेको थिएस् भविष्यमा? आज योगेन्द्र भट्ट दाईसँग चाहिँ यस्तो गरिस्, अनि भोलि पर्सि कतिजना केटालाई चाहिँ यस्तै गरेर ट्र्यापमा फसाउन सोचेकी छस् तेरा बाउ छोरीले। अनि तेरो बाउ अनि त तिमीलाई अंश चाहिएको होइन? होइन, अंश के अंश, ए लिएर आएकी छु अंश, ए यो चिया छान्ने लिएर आएकी छु के। तिमीहरूको कालो मन, तिमीहरूको कालो सोच मजाले छान्नु है त। अलिकति सफा मन सफा सोच लिएर आउँछौ कि अलिकति दानवदेखि मानव हुनु के, दानवलाई छानेर अलिकति मानव हुनु है त। लाज नपचेको। अनि ले अंश चाहिएको होइन अंश, ए लिएर आएकी छु अंश, ए प्याज ल खा गेस, ल प्याज गेस अंश, तेरो बाउ छोरीलाई अंश ल्याइदिएकी छु क्या। यी प्याज, यी गोला गोला ठुल्ठुला प्याज ल्याइदिएकी छु। प्याज काट्दाखेरि आशा आउँछ, त्यो त आउनै परेछ, अरूलाई नराम्रो गरेछ है त। यी प्याज घिच। अनि तेरो बाउलाई लाज शरम नपचेको छोरी अमेरिकामा छ, अनि यो बाउ छ नेपालमा, अंश चाहियो भनेर अदालत आउने, थुक्क लाज शरम नपचेको ससुरा बुढा तँलाई। ए बुढा तँलाई अंश चाहिएको, यी अंश ल्याइदिएकी छु, लट्ठो लट्ठो ल्याइदिएकी छु तँलाई पछाडि हिर्काउन। अब दानवदेखि मानव बनाउन सुधार्नको लागि के यी लट्ठी ल्याइदिएकी छु। अनि यो लट्ठी पनि तिमी बुढाको छोरीलाई काम लाग्छ, यता छोरीले केटाको पैसा टाइम वेस्ट गरेको, बिहे भनेको त व्यापार पो रहेछ। यी त्यसको सुधार्नको लागि, तिम्रो छोरी सुधार्नको लागि यी लट्ठो ल्याइदिएकी छु, लट्ठोले हिर्काउने, लाज शरम नपचेको बुढा तँलाई अंश चाहियो, यी मेरो कण्ठ पार्टीबाट लैजा अंश, यी बुरक बुरक उफ्रेकी छु, लैजा अंश। लाज नपचेको, अरूको मेहनतको आँखा, अरूको मेहनतको पैसामा आँखा गडाउँछौ तिमीहरूले, झ्याक्नेहरू, लाज शरम नपचेकाहरू। सबैजनाले चाहिँ योगेन्द्र भट्ट दाईलाई साथ सपोर्ट गरौँ, उहाँको लागि आवाज रेस गरौँ, केटा मान्छेको न्यायको लागि आवाज उठाउँ र उहाँलाई के के हामीले सहयोग गर्न सक्छौँ त्यो हामीले गरौँ सबैजना मिलेर। अनि रश्मि गएर जा त्यो हेर, त्यो न्युज 24 न्युज हेर है त, सीता कुरा जनतासँग त्यो न्युज हेर। तँलाई हनी ट्र्याप गर्न, केटाहरूलाई ट्र्याप गर्न पल्के कि पैसा खान पल्के कि